ए दुईटा मात्रै हाल्छ।
सँगै बस्ने नि। ल हामी बुढाबुढी चाहिँ लाग्यो अब। पसिनाले मेरो अनुहार पुरा कुदेर हैरान भयो। बुढाबुढी मात्रै जान पाइयो आज। चस्मा खस्ला बुढो।
पुरा मेरो रनिङ देख्यो।
हट हट। बुढी बुढा दुईजना मात्रै छौँ आज सारा लाएर। किन
पुरा हल्लिँदो त यहाँ।
पानी खस्छ।
ओ गड, झन् भेटियो हामी। यस्तो म यस्तो रनिङमा आएँ होइन, यो ब्यागसँग होइन, म यो ओह्रालोमा 70को स्पिडमा आएको थिएँ म रनिङमा।
भिडियो गर्नै पाइनँ क्या मैले। यस्तो डेन्जर। हामी यसरी बुढाबुढी दुईजना मात्रै छौँ। पुरा गर्मी भइरहेछ हामीलाई। तल खोला। यो हो मनोकामनाको ब्युटिफुल दृश्य।
दृश्य आयो त गाडी चल्छ।
बिहाल भयो म त पसिना आएर यस्तो। ल न घरबाट ब्लग गर्न पाएँ न बाटोमा ब्लग गर्न पाएँ। एकदमै गर्मी गर्मी है। गाडीमा आज एसी थिएन। हामी चाहिँ बिहाल भएर आइसक्यौँ मनोकामनामा। माथि केबल कार चढ्न पायो, माथि बस्न पायो, त्यही ठुलो कुरा हो। अब आज टक्क जान पाएकोमा हामी जाँदैछौँ।
त्यो तल जिप होला कि उता जिप छ नि।
क्यामेरा खिच्नुहुन्छ हुँदैन बुढो?
भइहाल्छ नि क्यामेरा।
हो।
दुईजना खेलिहाल्छ। यस्तो हतारमा कुदी आमा, म त निकै कुदेर छु नि उहाँबाट हेर त।
कम त कुद्यो त तपाईँ।
मैले कुद्न सक्ने भएको नि त।
मलाई त गाह्रो भएर।
अझै पनि हिँड्छ।
टक्क लाएर म चाहिँ यहाँ छु। पुरा जङ्गल जङ्गल देखाएको छ मेरो ब्याकग्राउन्डमा। यस्तो छ। यहाँ अर्को केबल कार पनि टुई टुई आउँदैछ। बाबा, हामी चाहिँ बिहाल तरिकाले हिँड्यौँ आज। यस्तो हतार त कसैको भएको थिएन होला। धन्न 6 बजीसम्म खुल्छ भन्यो नि त। कान बन्द भयो टुइँ गरेर। धेरै मान्छे किन हालेर पठाएन हाम्रोमा?
जति त्यहाँ मान्छे जो त्यति हो नि, खाली पनि जान्छ नि यो।
हो?
टाइम उस्तो टाइममा रनिङ उस्तो हुन्न नि त्यहाँ, रनिङ रनिङ हो नि त।
अरू मान्छे पनि भएको भए छुट्टै हुन्थ्यो होला नि। बुढाबुढी मात्रै परियो। मजाले हिँडिरहेछौँ हामी चाहिँ। यस्तो पसिना आएछ, फर्स्ट टाइम होला यसरी पसिना आएर भिडियो गरेको। इको साउन्ड भयो होला, कान बन्द हुँदो रहेछ पुरा। नछुनु नछुनु त्यस्तोहरू, त्यस्तोहरू छुनुहुन्न के?
खुल्ला फेरि। हावा पुग्न म यस्तो कुरा मास्टर हो म।
कस्तो के तपाईँ त?
यस्तो यो बनाएकै मैले हो हावा। त्यो ढोका खोलिदिउँ।
चकचक नगरी बसौँ न। लास्टै गर्मी भयो।
मलाई शीतल भयो भएन।
गर्मी छ लास्टै। ओ my goodness, गर्मीले सही खप्पी खानु छैन। त्यताबाट थुक्नुहुन्न क्या, एकछिन पर्खिनु।
थुकाइसक्यो त के गर्नु भने?
निल्नु न, त्यो नगर्नु हौ। तपाईँ भगवान्को ठाउँमा जाँदैछ यो।
भगवान् माथि हुनुहुन्छ नि।
क्यामेरा फेरि भगवान्भन्दा नि बढी हो नि फेरि। ल।
क्या दामी छ यार आमै। हुन त अब यसो हेर्दामा
त्यो धोतीहरू चढेको होला पुरा, पान खाएर थुच्कै क्या हो मासला।
खोइ।
सभ्य मान्छे चढेको भए पो।
कहाँ छ ठुकेको?
ऊ के मन्दिरको हो कि त्यो त्यसो भए।
मन्दिरको नि त्यो।
ल।
ओ।
ल गाइज, मलाई चाहिँ एकदमै पसिना आएर बिहाल छु। गर्मी भएर यस्तो गाह्रो भइरहेछ। अलिकति दायाँ बायाँ नहेरेको अवस्था गर्मीले।
खालि आफूलाई मात्रै फोकस गर्ने कि हरेक सबलाई गर्ने।
तपाईँ
जानु ओ यो मुला यो पनि चल्छ है मुनिको।
चल्छ नि, हेर्नुहुन्न के? माथिको दृश्य त अब हेरिहाल्छ।
मेरो जिस्काउँछु ल एकतालाई।
नचढेर नजिस्काउनु, किन जिस्काउने मान्छेलाई बेकारमा?
अघि जिस्काएको गाह्रो फेरि जाऊ तल पुग्ने।
सिन त हेरिरहेको हुन्छ त मान्छेले नि।
5 मिनट जस्तो।
ल यो छ हाम्रो माथिको।
आहा, कति राम्रो ठाउँ यहाँ।
हो, कस्तो दामी ठाउँ आइसक्यो क्या?
कहाँ आउँछ? भर्खर एक स्टेप चढ्यो अनि।
वाउ।
कस्तो हाम्रो कान्छा जस्तो यो जाँठा त। यसको हेर, त्यो यताबाट पसेर हेर, यो हाम्रो कान्छा जस्तो घरको त। यस्तो के खाने खान्। केबल कारले गर्दा यिनले सुकाए है यिनलाई, नत्र यिनको जिन्दगी के हुन्थ्यो होला यार यसो बुझ्दाखेरि त।
बवाल हुन्थ्यो होला नि। यस्तो छ मनोकामनाको यो मुनि, यो भुइँ मुनिको चाहिँ मुनि अब माथि माथि केबल कार कुद्छ, मुनि मुनि घर यस्तो बवाल छ।
केबल कारले गर्दा यिनीहरूलाई सबैलाई सुकायो होइन, के गर्नु।
के गर्नु, माथि माथि हेऱ्यो बस्यो। गाडी छ भनेको होइन?
यहाँको मान्छे कि हिँड्नु पऱ्यो कि त गाडीमै जान्छ अनि।
गाडी छ भनेको होइन त अनि।
तल माथि गर्न समय छैन कि हिँड्नै जानु पऱ्यो।
ल यसरी देखिएको छ यहाँ।
ल हेर पऱ्यो के अरे चढ्यो होइन के अरे यसको नाम?
ओइ।
ल, मनोकामनाको दृश्य यो चाहिँ। दामी दामी पक्की घरहरू रहेछन् यस्तो। यतापट्टि पनि।
चरा यहाँ मुनि, यहाँ चरा बस्यो।
है ल, मनोकामनाको दृश्य यो चाहिँ।
दृश्य अफ मनोकामना। यो के हो थाहा छ?
के?
भेडा बाख्रा बोक्ने।
भेडा बाख्रा बोक्ने टुइन। टुइन हो त्यो चाहिँ। यतापट्टि पुरा जङ्गल रहेछ। यस्तो। यतापट्टि मेरो ब्याकग्राउन्ड कस्तो छ कति हेर्नु पाएको छैन। यो जोडीमा चाहिँ अलिक डर लाग्दो रहेछ।
यता आउन यता।
दुईजना सँगै कुल्टिनु हुन्छ हुन्न होला नि त।
त्यस्तो हुन्न होला नि। तर हुन्छ। यस्तो हुनै सक्दैन नि त्यो।
लेभल मिलाउनु पर्छ होला नि त।
परेन होला यसको।
त्यही भएर म यता बसेको। ओ, खेतको गराहरू।
कति दामी ठाउँ है। भन्दा यस्तो हामीलाई मात्रै दामी भएको माथि हेर्न पाएर।
माथि हेर्नु पाएर मुनि बस्नेलाई उस्तो सरर गाउँहरू हामी मुनिबाट हेर्दैछौँ। प्लस भएर अर्को केबल कार गइसक्यो। गाउँघरै गाउँघर छ है।
हेर नि खेती पुरा यिनी बजाएर यिनीहरूले यो।
बुढालाई लगेज गुड्काउन भने चाहिँ कति अल्छिला होला। भाँच्छ क्या बुढो, भाँच्छ। त्यस्तो गर्नुहुन्छ लगेज त भाइ, यस्तो भर्याङमा पनि। ल, हामी चाहिँ फाइनली माथि आइपुग्यौँ। म चाहिँ यहाँ ज्याब्रा पनि झुन्डाएको छु अनि मेरो हालत भनेको खपी खानु छैन, यस्तो छ। ए, लगेज गुड्काउने मान्छे पर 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 पुगिसक्नुभयो। पसिनाले म चाहिँ यस्तो जात्रा भएछु। बल्ल माथि शीतल आएर अलिक फ्रेस भएँ, नत्र कम्ता गाह्रो हुन्न थियो। मुनि बसेको भए बेहाल हुन्थ्यो। माथि आइपुग्यौँ धन्न हामी चाहिँ। उकालो चढ्दै।
सिनहरू थोरै निकाल, अनि हामी हुने निकाल। त्यस्तो हो कि
चर्चित, अत्यन्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त, अत्यन्त सरल व्यक्तित्व, अत्यन्त सरल कथावाचक, सम्पूर्ण 18 पुराणलाई कथावाचन 1005 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी पार्वती रिमाल पुरानो नैपाबाट आएर रु 505 रुपियाँ प्रदान गर्नुभएको छ भने केशव सिलवाल गोदावरीबाट 1010 रुपियाँ प्रदान गर्नुभएको छ।
हामीले चाहिँ नुन खानु हुँदैन भनेर आज फ्रेन्च फ्राई विदाउट साल्ट। यता बुढोले पनि
चिन धेरै आएछ।
लस्सी खाँदै हुनुहुन्छ। यता म चाहिँ आलु सादा। बिना नुन। यस्तो बिहान बिहान हाम्रो चाहिँ 5 बजीको क्यु है मनोकामनाबाट। चाहिँ पूजा सकेर पनि बसेको अवस्था। अब बोका पूजा गर्न बाँकी छ। वेटिङमा छौँ बोका पूजाको लागि।
त्यो हरामी रहेछ, यो हरामी छ यो। ल पानी।
खाजा टाइम।
चाहिँ अब जान लागेको, केबल कार आउँदैछ हाम्रो जाने। पूजा पनि सकियो। हाम्रो लगेज यहाँ प्रसाद सबै रेडी छ। यहाँबाट यो हो मनोकामनाको माथिपट्टिको भ्यू। यता यता ओह केबल कार आउने जाने भइरहेछ। ए यता बुढो हुनुहुन्छ, यता हेर्नु। ल अब भिडियो इन्डिङ गर्न आँटेको, बाई बाई।
माला तल पुग्नु
मन्दिरबाट अब केबल कारमा मुनि झर्छौँ। हाम्रो बस चाहिँ बेलुकाको 8 बजी आउँछ बागलुङ जाने। सो हामी फेरि मुनि गएर अर्को होटलमा बस्नेवाला छौँ। अब मुनि गएर हेर्दै गर्नु होला, भिडियो कन्टिन्यू हुनेवाला छ है त। हामी माथि छौँ, अब मुनि जान लागेको है।
लामो छ कि है
गर्मी के साह्रो गर्मी हौ अब बाप्पा।
होइन।
फोटो खिचिदिउँ एउटा।
वाह, मेरो बागलुङ बागलुङ।
बागलुङ।
हजुर,
ए बस्ने कहाँ बस्नुहुन्छ?
बागलुङ बागलुङ
ए
फर्किँदैछौँ हामी चाहिँ मन्दिरबाट। हिजोको भन्दा आज दामी देख्यो है।
भोलि हिजो राति बेलुका अँध्यारो भइसक्यो।
मनोकामनाको गाउँ।
स्टप भएको,
होइन, जाँदै स्टपहरूलाई बत्ती भइदियो।
स्टप भयो,
रोकिदियो रोकिदियो,
थेत्तेरिका बत्ती गएर झुन्ड्यो फेरि।
फेरि स्टप भयो।
कति टाइम झुन्डिने हो फेरि,
धेरै बेर हुँदैन, 4-5 मिनट हो।
एकछिन झुन्डिन्छ, झुन्डिरहेको
बत्ती किन यसरी गएको गरेको?
गएको खै यहाँको बत्ती गएकै गर्दैन।
अहिले पहिला पहिला जस्तो
कति टाइम झुन्डिने हो हामी बत्ती गएर अब।
एकछिन
2-3 मिनट हो।
त्यो त त्यहाँ जान साथ पखालेर पठाउँदो रहेछ क्यारे।
दिमाग खराब हो त।
चल्छ क्या यार यो।
यो घुम्ने हो, यो लट्ठा घुम्ने, यसको यो घुम्ने होइन नि त, लट्ठा घुम्ने।
यो लट्ठा घुम्ने त हो नि, यो हिँड्या होइन, लट्ठा घुम्ने त हो।
ए लट्ठा चाहिँ यस्तो घुम्ने हो, लट्ठा बतारिने।
लट्ठा चाहिँ पुरै घुम्ने कि, लट्ठा
एउटा जग्गा आउने घुम्तो घुमेर आउने, झर्ने यता झर्ने घुमेर झर्ने हो क्या।
ए त्यही त भनेको, किनकि यसरी ब्रेक हाल्दा पनि सिप चिलीबुडु यस सिपली ए गुड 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 गुड।
रोकिने हो नि त लट्ठाले। तर्स्यो।
तर्स्यो त
यस्तो हिरो पनि यस्तो गर्छ नि, पछि यहाँबाट हाम्फाले फिल्म बनाउनु पर्छ निखिल उमेर जस्तो।
हो,
डर लाग्छ।
डर लाग्छ।
यहाँ बाटो खोलिएको कति हुन्छ है यिनीहरूलाई।
बाटो त खोलेको छ, यो ढलान गर्दैछ रहेछ क्या अब अहिले। यो
मतलब केबल कार नभएर बाटोलाई मात्रै प्रायोरिटी दिएको भए पहिल्यैदेखि
यसो यहाँ लगानी यत्रो भइसकेको छ यो केबुल कारको, अनि बाटो खोलेपछि त फेरि केबुल कारको मान्छे त कम हुन्छ नि त।
त्यो धतन मिल्थ्यो नि। हो,
सबै गाडीमा आउँदा 200 रुपियाँ तिर्नु कता, 700 रुपियाँ तिर्नु कता हुन्छ नि त।
मम्मीहरू त्यसमा आइरहन्। बाबु मम्मीहरू त्यसमा आइरहन्।
खै देखाएको छैन, देखिसक्यो।
त्यसमा आइरहन्।
हो हो, यसको 20वटा आउनुपर्छ।
मम्मी कहाँ देखाएको छ तैँले त्यसरी? नडराउ गरेर बस न, यता हेर न।
कान्थुन।
तेरो मम्मीहरू त्यसमा गयो।
सानो घर रहेछ, गोरेटो बाटो। गाडी हिँड्ने त कच्ची रहेछ नि त।
तर यो
गाडी हिँड्छ अहिले त ढलान गर्न लागेको थियो नि त, आउँछ गाडी।
कच्ची
बारीको पाटो कति सानो सानो के है,
यस्तो भिडमा अनि
खासै राम्रो त होइन है खासै।
खासै धेरै भिड होइन नि। त्यो हामी सिसाबाट हेर्दा भिड देखा, भिड छैन नि।
हो है माथिबाट त्यो
हो नि, हेर न, छैन नि त्यति। यहाँ हेर्नु नि, यत्रो राम्रो छ नि।
वेदर चाहिँ दामी छ।
सबै बारी त हो नि यहाँ, खेत धान हुँदैन, बारी मात्रै हो,
बारी मात्रै हो।
ऊ यहाँदेखिबाट बाटो सुरु हुन लागेको छ, नहर बनाइरहेको छ।
बनाइरहेको छ सबै ठाउँमा।
केही घर रहेछ नि यहाँ चाहिँ।
त्यो ढलान गर्छ।
जे भयो नि यो बाटो चलेपछि अलिक राम्रो हुन्छ यहाँको मान्छेलाई नि।
ऊ घर छेउबाटै बाटो गएको रहेछ यो घरको। यहाँ अर्को आयो
ए
स्लो भएको
आयो
अब ठुलो आयो कान्छ यहाँबाट हेर,
यता हेर,
भोटी।
अब यता हेर, उता नहेर एकछिन।
यता हेर नि, कान नथुनिकन।
लहरमा बजार आयो भाइ, ल
यता हेर, यता हेर, यता हेर।
हजुरको नाति?
वीर।
मेरो छोरो।
होइन, उसको चाहिँ छोरो। तेरो पार्टनर कहाँ गयो खोइ?
उता पार्टनरलाई छोडिदियो हौ है। यो मसित आउने भनेर छोड आइहाल्यो मम्मीजी हजुर गरेर। उता चाहिँ जानु रहेछ, यता चाहिँ जानु छैन रहेछ।
त्यही त भने। के को जाम आज फेरि यहाँ?
फेरि बत्ती गयो होला।
छैन।
छैन। अब बत्ती पनि यहाँबाट झर्ने अनि त उत्तर जाने, जङ्गल जङ्गल कुद्ने।
यहाँबाट तल।
सक्दैन।
फाइनली आइयो है।
अब
खोला कट्यो, अब आइसकियो।
ए हेलो।
टिकट।
ए मनाकामनाको माथिबाट झरेर पनि आज फेरि 6-7 घन्टाको लागि होटल बसेका छौँ। हाम्रो बस चाहिँ आउनेवाला छ साँझको 8 बजेतिर। हामी चाहिँ नाइट बस हो। आज बुढाबुढी बागलुङ जाँदैछौँ। सो हामी चाहिँ यहाँ सानो चिटिक्क परेको बुद्धको मूर्ति रहेछ, यो पार्कमा आएर बुढाबुढी इन्जोय गरेर रमिता हेर्ने भनेर चाहिँ यहाँ आयौँ। रुममा बसेर हुप्प गर्मी भयो। सो यहाँ बुढा हुनुहुन्छ, मजाले बसिराख्नु भएको छ।
आँखामा के एउटा किरा आयो तिम्रो आएर होला नि, यो आँखामै आउँछ कि फेरि।
ए भुस्न आएको के भुस्न? अँ यी हामी चाहिँ यहाँ छौँ हाम्रो गौतम बुद्धको पार्कमा। केबल कारहरू सरर चढिरहेछन्।
केबल कार गएर आउने, गएर आउने।
म अगाइसकेँ अघि नै। केबल कारहरू आउँदैछन् सरर। यहाँ मान्छेहरू आउने जानेको लड्को छ। हामी बस्ने होटल चाहिँ यो ब्याकग्राउन्डपट्टि हो, तर हामी 8 बजीसम्म बस्नु नै पर्ने भएर अल्छी लागेर निन्द्रा पनि लागेन। अनि यस्तो चिया हेर्दा नि खाउँ खाउँ लाग्ने के, हेर्दा नै खाउँ खाउँ लाग्ने, हेर्दा नि खाउँ खाउँ लाग्ने चिया। अब हामी चाहिँ बागलुङतिर जान लागेको। आजको भ्लग यति नै। Bye bye guys, thank you for watching.